आज हामी यसरी मञ्चमा बसेर, यसरी भेला भएर मञ्चमा उभिएर माइक्रोफोनबाट भाषण हामीले किन गरिरहेछौँ त? पक्कै पनि यो हाम्रो रहर र चाहनाको विषय त होइन। तर हामी शासक बन्नु नबन्नुको कारण, हामी शासन सत्ताबाट बाहिर रहनुको कारण, हामी हक अधिकार र अस्तित्वबाट वञ्चित हुनुको कारण चाहिँ हामी राजनीतिमा पछाडि परेर नै रहेछ भन्ने कुरा चाहिँ पछाडि हामीले महसुस गर्न थाल्यौँ। अहिले तपाईँले हेर्नुहोस्, खेलकुदको क्षेत्रमा हेऱ्यो भने हाम्रै राई लिम्बू, तामाङ गुरुङ होइन, मगर अर्थात् मङ्गोल समुदायको दाजुभाइहरू, धिमाल मेचेहरू अगाडि छ। गीत सङ्गीतमा हेर्नुहोस्, तपाईँ हाम्रै मूलवासी मङ्गोल समुदायको मान्छेहरू अगाडि छ। लडाइँ खेल्नु पर्यो, झगडा गर्नु पर्यो भने त त्यो त कुरै छोडौँ, सबैभन्दा अगाडि हाम्रै दाजुभाइ भइहाल्छ। सेनामा जानु पर्यो भने, ब्रिटिसको सेनामा, भारतको सेनामा लाग्नु पर्यो भने हाम्रै मान्छेहरू एक नम्बरमा फिट हुन्छ। तर पनि हामी सबै क्षेत्रमा अगाडि भए तापनि हामी सबैभन्दा पछाडि चाहिँ किन भयौँ त भन्दा हामी राजनीतिमा चाहिँ सबैभन्दा पछाडि रहेछौँ। राजनीति भन्ने चिज चाहिँ हामीलाई फोहोरी खेल लाग्दो रहेछ क्या। यो राजनीति भन्ने चाहिँ हामीलाई सुन्नै मन लाग्दैन। किन सुन्न मन लाग्दैन त भन्दाखेरि यो हाम्रो संस्कारमा रहेन। हाम्रो बाउबाजेले राजनीति गरिदिएन, हाम्रो बाउबाजेले नेता बन्ने, राजनीतिकर्मी बन्ने त्यतातिर अभ्यासै गरेन। तसर्थ हामीलाई यतातिर रहर जागेन, हाम्रो जिज्ञासाहरू यतातिर लम्केन, बढेन। अहिले हाम्रो दाजुभाइहरूले यसो टेबलमा राखेको एउटा तासको बुङ भेटायो भने जादु देखाउन सुरु गरिहाल्छ क्या, जादु देखाइदिन्छु भन्छ। किन त भन्दाखेरि उसले जहिले पनि आफ्नो बाउबाजेले तास खेलेको मात्रै देख्यो। रक्सी चाखेर कति पाने भन्ने कुरा फ्याट्टै भनिदिन्छ कि। किन भन्दाखेरि हामी त्यतातिर बहेर बहकेर गयौँ। तर अब त्यसलाई हामीले रोकेर हामीले हाम्रो आउँदो पुस्तालाई सही बाटोतिर, सही गन्तव्यतिर डोर्याउनु छ। तसर्थ त्यसको लागि राजनीति अपरिहार्य हो। महामानव डाक्टर गोपाल गुरुङजीले भन्नुभएको छ, राजनीतिक शक्ति भनेको सबै खाले बन्द ताला खोल्ने चाबी हो भनेको छ नि त। आज तपाईँले मिडियाहरू तपाईँले हेर्नुहुन्छ, समाचारहरू हेर्नुहुन्छ, ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट तपाईँले हेर्नुभयो भने नेपाल दक्षिण एसियाको सबैभन्दा बढी भ्रष्टाचारी देश हो। कुनै पनि देश गरिब हुन्छ भने त्यसको प्रमुख कारण हो भ्रष्टाचार। र ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टले भन्छ नेपाल दक्षिण एसियाको सबैभन्दा बढी भ्रष्टाचारी देश हो। नेपालमा सबैभन्दा बढी भ्रष्टाचार हुन्छ हेर्नुहोस्, तर कुनै पनि भ्रष्टाचारी कारवाहीको दायरामा आउँदैन। अहिले तपाईँले सुनिराख्नु भएको छ होला, रवि लामिछाने सरकारी ठगिरहेछ भन्छ, दुर्गा प्रसाईले ब्याङ्कको ऋण खाएर तिरेको छैन भनिरहेछ, होइन, नदी नाला बेचिरहेछ भनिरहेछ, होइन, देशको सीमा बेच्यो भनिरहेछ, होइन, वाइट बडी काण्डको समाचारहरू आइरहेको छ, न्यारो बडीको भ्रष्टाचारको समाचारहरू आइरहेको छ, तर कोही पनि कारवाहीको दायरामा आउँदैन। किन आउँदैन त भन्दाखेरि यहाँनिर भ्रष्टाचार गर्ने पनि खस आर्य समुदायको छ र भ्रष्टाचारीलाई नियन्त्रण गर्ने पनि त्यही खस आर्यन समुदायको भएको कारणले गर्दाखेरि कोही पनि कारवाहीको दायरामा नआएको। हेर्नुहोस्, त्यसकारणले यहाँनिर यदि रवि लामिछानेलाई कारवाहीको दायरामा ल्यायो भने केपी ओलीलाई पनि फेरि कारवाहीको दायरामा ल्याउँछ, किनकि समाचार त आइरहेको छ। केपी ओलीको सरकारले चाहिँ गिरिबन्धु टी स्टेटको नामको जग्गा चाहिँ 55 बिघा जग्गा चाहिँ त्यो कम्पनीको नामको जग्गा चाहिँ प्लटिङ गरेर बेच्यो भने भनिरहेको छ। अब तपाईँलाई थाहा छ, बिर्तामोडको नयाँ बस पार्क जो गिरिबन्धु टी स्टेटको नाममा थियो त्यो प्लटिङ गरेर बेच्यो। प्लटिङ गरेर अधिकांश किन्ने 99% तपाईँ हाम्रो दाजुभाइहरू छ। कोही ताप्लेजुङबाट झरेको राई लिम्बूहरू छ, कोही पाँचथरबाट झरेको, कोही इलामबाट झरेको, कोही तेह्रथुमबाट झरेको छ। हाम्रो मान्छेले त्यो कम्पनीको नामको जग्गा प्लटिङ गर्यो दलालीहरूले र त्यो कम्पनीको नामको जग्गाको धनी पूर्जा निकालेर नम्बरीको दाममा हाम्रो मान्छेले किन्यो।
भर्खरैको सर्वोच्चको निर्णयअनुसार अब त्यो सबै पहिलेनी भयो अरे क्या। हिजो नम्बरीको दाममा किन्यो, अब त्यो जमिन चाहिँ पहिलेनी जमिन अब हाम्रो मान्छेले घर बनाएर बसिरहेको छ। यो सबै केले भइरहेछ त भन्दाखेरि राजनीतिक शक्तिले हो। तसर्थ यदि रवि लामिछानेलाई सहकारी ठगीको आरोपमा कारवाही गर्यो भने केपी ओली पनि फेरि के को आरोपमा जेल जान्छ? रिबन्धु टी स्टेटको नाममा पनि जेल जान्छ। त उसले उसलाई किन बचाउँछ त भन्दाखेरि ऊ आफू जोगिनको लागि उसले अर्कोलाई बचाइरहेको छ। फेरि केपी ओलीले फेरि के गरिरहेको छ आफू बाँच्नको लागि? केपी ओलीले आफू बाँच्नको लागि कङ्ग्रेसले त्योभन्दा पहिला टी स्टेटको जग्गा चाहिँ प्लटिङ गरेर बेच्यो भनिरहेको छ। अन्त यहाँ सबै नै भ्रष्टाचारी नै भ्रष्टाचारी मिलेर चाहिँ हाम्रो देश कङ्गाल बनाइरहेको छ। हेर्नुहोस्, महामानव डाक्टर गोपाल गुरुङजीले भन्नुभएको छ, नेपालमा भ्रष्टाचारको चाङ लगाउने हो भने नि सगरमाथाभन्दा अग्लो हुन्छ भन्छ क्या। त्यति धेरै यो देशमा भ्रष्टाचार छ। तपाईँ हामी जति धेरै पसिना बगाउँ तर तपाईँ हाम्रो मुक्ति सम्भव छैन यो देशमा। किन भन्दाखेरि तपाईँ हामीलाई लुट्ने शासकहरू यही देशमा बसिरहेको छ। यहाँको शासकहरूले के भन्छ? हाम्रो देशलाई चाहिँ भारतदेखि खतरा छ भन्छ, यो देशलाई चाहिँ चाइनादेखि खतरा छ भन्छ, यो देशलाई चाहिँ अमेरिकाबाट खतरा छ भन्छ, एमसिसी मुर्दाबाद भन्छ, बिआरआई मुर्दाबाद भन्छ, हैन, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्छ, भारतीय विस्तारवाद मुर्दाबाद भन्छ यहाँको शासकहरूले। तर यो देशलाई तपाईँ हामी मूलवासी मंगोलहरूलाई न इन्डियाबाट खतरा छ, न चाइनाबाट खतरा छ, न अमेरिकाबाट खतरा छ, न कोरोना भाइरसबाट खतरा छ। तपाईँ हामीलाई सबैभन्दा खतरा भनेको यही देशमा 450 वर्ष अगाडि शरणार्थीको भेषमा भारतबाट भित्रिएका तिनै साम्राज्यवादी विदेशी ब्राह्मण क्षेत्रीबाट खतरा छ। हेर्नुहोस्, यसमा तपाईँ हामी अहिले नै स्पष्ट भएर अगाडि बढ्नुपर्छ। तपाईँ हाम्रो भाषा, लिपि, धर्म, संस्कार, संस्कृति बाहुन क्षेत्रीले लुटेको, भारतले लुटेको, चाइनाले लुटेको होइन। आज तपाईँ हामी सबै बेरोजगार छौँ। यो बेरोजगार तपाईँ हामी भाग्यको कारणले बेरोजगार भएको होइन, यहाँको शासकको षड्यन्त्रको कारणले गर्दाखेरि हामी बेरोजगार भएको। तपाईँ हामीलाई यो देशको कोरियामा लगभग लगभग 16-17वटा देशको जनतालाई रोजगारी दिइरहेको छ। हेर्नुहोस्, चाइनाले 1.5 अर्ब जनसङ्ख्यालाई रोजगारी दिइरहेको छ। हेर्नुहोस्, चाइनामा 30 वर्ष अगाडि 90% जनसङ्ख्या गरिबीको रेखा मुनि थियो। 30 वर्ष पछाडि अहिले चाइनामा गरिबी 0%मा झारिसक्यो। हेर्नुहोस्, तर तपाईँ हाम्रो देश चाहिँ गरिबीको निम्ति चाहिँ एउटा के भइरहेछ त भन्दा उद्योग भइसकेको छ क्या। यहाँनिर गरिबी चाहिँ यहाँनिर चाहिँ के गरिन्छ, यहाँ बेरोजगारी चाहिँ यहाँ उत्पादन गरिन्छ। यहाँनिर तपाईँ हाम्रो दाजुभाइले यहाँनिर रोजगारी पाउँथे, तर रोजगारी यहाँनिर सिर्जना गर्यो भने यो मूलवासी मंगोलहरू यहीँनिर बस्छ देशमा, त्यो भएपछि हामीलाई शासन सत्ता चलाउनु सञ्चालन गर्नु अप्ठ्यारो हुन्छ। त्यस कारणले गर्दाखेरि यिनीहरूलाई बाहिरतिर लखेट्नुपर्छ, यहाँनिर चाहिँ बेरोजगारी सिर्जना गर्नुपर्छ भन्ने यहाँको साम्राज्यवादी बाहुन क्षेत्री शासकहरूको नीति हो। तपाईँलाई थाहा छ होला, काठमाडौँमा गलैँचा उद्योग हुँदाखेरि 50% भन्दा बढी दाजुभाइ दिदीबहिनीहरूको, हाम्रो बुवाआमा काका काकीहरूको बिहे गलैँचामा भएको छ। यो तेह्रथुमबाट गलैँचा कारखानामा गयो गएन मलाई थाहा छैन, तर अधिकांश जिल्लाको मान्छेहरू गलैँचा कारखानामा गएर काम गर्थ्यो, कमसेकम रोजगारी गर्थ्यो र उनीहरूको त्यहीँनिर चिनाजाना हुन्थ्यो। सङ्खुवासभाको केटी, झापाको केटा, उनीहरूको त्यसरी बिहे भएर आउँथ्यो। गोरखकाली टायर कम्पनी गोर्खामा छ, बन्द अवस्थामा छ, त्यो हिजो सञ्चालनमा थियो, 1 नम्बर टायर कम्पनी हो त्यो। भिरकुटी कागज कारखाना, विराटनगर जुट मिल, सबै किन बन्द गरियो त? यसकारणले बन्द गरियो कि त्यो बन्द नगराउँदासम्म तपाईँ हाम्रो दाजुभाइ विदेशी स्थिति थिएन। अब हाम्रो दाजुभाइ यही देशमा बसेपछि के हुन्छ? अधिकार खोज्छ, अधिकारको लागि आन्दोलन गर्छ, सङ्घर्ष गर्छ। शासकहरूको धलिमलीहरू उनीहरूले लाउँदै आएको, खाँदै आएको भागहरू खोसिँदै जान्छ। त्यो डरको कारणले गर्दाखेरि यहाँनिर बेरोजगारी सिर्जना गरेर हाम्रो दाजुभाइलाई विदेशतिर लखेट्ने, अनि यो देशमा चाहिँ केवल बुढाबुढी र केटाकेटी मात्रै राख्ने र उनीहरूलाई चाहिँ धनीमनी गर्ने यहाँको शासकहरूको नीति हो। तसर्थ अब यो 21औँ शताब्दीमा छौँ तपाईँ हामी। यो 21औँ शताब्दीमा संयुक्त राष्ट्रसङ्घले पनि भनेको छ कि अब रङको आधारमा, वर्णको आधारमा कसैलाई पनि विभेद गर्न पाइँदैन, अन्याय अत्याचार गर्न पाइँदैन भनेर संयुक्त राष्ट्रसङ्घले भनिसकेको छ। तसर्थ तपाईँ हामीले पनि अब आफ्नो हक अधिकार र अस्तित्वको लागि यो सङ्घर्ष गर्ने समय हो। तपाईँहरू 77 जिल्ला घुमेर हेर्नुहोस्, 77 जिल्लामै जति पनि उब्जाउ भूमि छ, जति पनि मिलेको टार खेतहरू छ, सबै बाहुन छेत्री कब्जामा छ। एकचोटि यो चाहिँ तपाईँले यसलाई चाहिँ प्र्याक्टिकल्ली हेर्नको लागि तपाईँहरू जानुहोस् कि तपाईँलाई त लाग्छ होला यो हाम्रो यो तेह्रथुममा चाहिँ जति पनि मिलेको टार खेतहरू छ त्यो सबै बाहुन छेत्रीको हातमा छ भन्ने लाग्छ होला, तर 77 जिल्लाको अवस्था हो यो। म 60 भन्दा बढी जिल्ला घुमिसकेँ, जहीँ पनि मिलेको खेतहरू बाहुन छेत्री कब्जामा छ, पञ्चायतकालमा लुटिसकेको छ। र डाटाले के देखाउँछ भने नेपालको खेतीयोग्य जमिन भनेको 67% हो, बाँकी 33% जमिन चाहिँ वन जङ्गलले र चट्टानहरूले र हिउँहरूले ढाकिएको छ भन्छ। 67% खेतीयोग्य जमिनको 60% खेतीयोग्य जमिन बाहुन छेत्री कब्जामा छ, 20% बाहुन छेत्री कब्जामा 60% उब्जाउ भूमि छ र हामी 80% मूलवासी मङ्गोलको हातमा 7% मात्रै उब्जाउ भूमि छ। यस कारणले गर्दाखेरि तपाईँ हामी भूमिहीन छौँ। हेर्नुहोस्, तपाईँ सुकुम्बासी बस्तीहरू घुमेर हेर्नुहोस्, देशैभरि तपाईँले बाहुन छेत्री भेट्नुहुन्न। सुकुम्बासी बस्ती खोलाको छेउमा, जङ्गलको छेउमा तपाईँ हाम्रै दाजुभाइहरू बसोबास गरेको छ। र जहाँ जहाँ मिलेको खेतहरू छ त्यहाँनिर हाम्रो दाजुभाइहरू बसेको छ भने त्यहाँनिर अझैसम्म पनि धनी पूर्जा वितरण गरिएको छैन। यो तितो यथार्थ हो। तपाईँ झापाको बुद्ध शान्ति जानुहोस्, त्यहाँनिर यति राम्रो मिलेको खेतहरू छ, त्यहाँनिर राई लिम्बू समुदाय, विशेष गरी लिम्बू समुदायहरू 34 सालदेखि बसोबास गर्दै आएको हो, एक जुग भइसकेन, तर त्यहाँनिर अझैसम्म धनी पूर्जा दिएको छैन। त्यो 1 बिघा 2 बिघाको कुरा होइन, पुरै 8-10वटा वार्डको कुरा गर्दैछु म। तपाईँ इलामको कलकत्ते भन्ने ठाउँमा जानुहोस्, मिलेको टार खेत छ त्यहाँनिर, त्यहाँ अधिकांश मूलवासी मङ्गोलहरू बसोबास गर्छ, तर त्यहाँ धनी पूर्जा दिएको छैन। यसरी तपाईँ हामीलाई चाहिँ पछाडि पार्ने, सुकुम्बासी बनाउने यिनीहरूको नीति छ। र जागिरमा हेर्नुहोस्, 98% जागिरको क्षेत्रमा बाहुन छेत्री ओगटेको छ। हाम्रो मान्छेहरू मरेर 2% होला। त्यस कारणले तपाईँले सेनामा, प्रहरीमा तपाईँले हेर्नु भएको होला, तपाईँ हाम्रो मान्छेहरू मरेर जतिसुकै लायकदार भए पनि हल्दारभन्दा माथि पेन्सन हुने बेला मात्रै हो, एक स्टेप बढेर आउँदो रहेछ क्या। तर लिखुरे भए पनि बाहुन छेत्रीहरू फुलिरहेर किन बसिरहेछ? बाहुन छेत्री योग्य हुन्थ्यो भने त ब्रिटिस आर्मीमा पनि भर्ती हुनुपर्ने हो नि, भारतीय सेनामा पनि भर्ती हुनुपर्ने हो नि त। तर यही देशमा मात्रै उनीहरू योग्य हुने, तपाईँ हाम्रो दाजुभाइहरू संसारभरि योग्य हुने, यही देशमा मात्रै अयोग्य हुनुपर्ने कारण के त भन्दा यो देशमा तिमी योग्य छौ भन्ने ठाउँमा तपाईँ हाम्रो मान्छेहरू छैन। त्यस कारणले गर्दाखेरि तपाईँ हामी अयोग्य बनेको। हेर्नुहोस्, बाहुन छेत्री अयोग्य भए पनि तिमी योग्य छौ भन्ने ठाउँमा उनीहरूको मान्छे भएको कारणले गर्दाखेरि उनीहरू योग्य जस्तो देखिएको। बाहुन छेत्रीहरू योग्य भएको भए, बाहुन छेत्री क्षमतावान भएको भए तपाईँ हाम्रो देश यस्तो कङ्गाल हुन्थेन, तपाईँ हामी यस्तो गरिबीमा बाँच्नु पर्थेन, तपाईँ हामी दुई छाक खानु र दुई सरो लाउनको लागि, चारो खोजेर खानको लागि संसारभर भौतारिनु पर्थेन। तर यो देश अयोग्यहरूले चलाएको कारणले गर्दाखेरि यस्तो कङ्गाल अवस्थामा छ। हेर्नुहोस्, छिमेकी देश चाइना कहाँ पुग्यो? आज हाम्रो चेलीबेटीहरूले, हाम्रो दाजुभाइहरूले दुबईबाट बोकेर आउने आइफोन छ नि, उता कोरियाबाट बोकेर आउने आइफोन छ नि, त्यो चाहिँ यहाँ छिमेकी देश माथिल्लोपट्टि चाइनामा बनिन्छ क्या, यहाँनिर बनिन्छ मासतिर, यो एउटा डिल मासतिर बनिन्छ क्या। तर तपाईँ हामी कस्तो अवस्थामा छौँ त भन्दाखेरि एउटा गतिलो फोन चलाउने स्थितिमा छैनौँ। फोटो खिच्यो भने कालो आउँछ क्या हामीले बोकेको मोबाइलले नि, होइन? खोइ उपहारमा आयो भने राम्रो फोन पाइयो, नत्र भने हाम्रो किन्ने स्थिति छैन। अझै पनि टिकटिके मोबाइल बोक्नुपर्ने स्थितिमा हामी छौँ।
कारण के? हाम्रो देश किन गरिब भयो? हाम्रो देश किन गरिब बनाइयो? कारण छ। तसर्थ अघि पूर्ववक्ता मित्रले भन्नुभयो, संसारमा तीन वर्णको मान्छे छ। एउटा कालो वर्णको मान्छे जो 1 करोड 40 लाख वर्ष पहिला उत्पत्ति भएको, कहाँ? अफ्रिकामा, जसलाई हामी अफ्रिकन पिपल भन्छौँ, जो अफ्रिकाको मूलवासी हो। अर्को हामी मङ्गोल वर्ण, जसको उत्पत्ति 1 करोड 10 लाख वर्ष पहिला भएको हो नेपालमा। पहेँलो वर्णको मान्छे हामी, हामीले घामले खाएर यस्तो भएको, नत्र हाम्रो वर्ण भनेको पहेँलो। र अर्को गोरा वर्ण जो 80 लाख वर्ष अगाडि उत्पत्ति भएको, कहाँ? युरोपमा, जसलाई गोरा भनेर चिन्छौँ हामी। र नेपालमा रहेको बाहुन छेत्री पनि त्यही विदेशी मूलको, युरोपियन मूलको मान्छेहरू हो। र हामी चाहिँ यही देशमा उत्पत्ति भएको कारणले गर्दाखेरि यो देशको मूलवासीहरू हो। हामी मूलवासी मङ्गोलहरू यदि युरोपमा 1000 वर्ष बसे पनि त्यो देशको मूलवासी हुँदैन। हामी यो देशको मूलवासी मङ्गोलहरू, हामी युरोपमा सयौँ वर्ष बसे पनि त्यो देशको हामी मूलवासी हुँदैनौँ। त्यहाँ गयौँ भने हामी आदिवासी हुन्छौँ। हाम्रो दाजुभाइहरू युकेमा बसोबास गर्छन्, युकेमा 300 वर्ष बसे पनि त्यहाँको मूलवासी हुँदैन, उनीहरू त्यहाँ आदिवासी नै हुन्छ। हाम्रो दाजुभाइहरू कोही शरणार्थी केटी बिहे गरेर अहिले अमेरिकामा छ, त्यहाँ उनीहरूले सयौँ वर्ष बसे पनि त्यो देशको मूलवासी हुँदैन, त्यो देशको आदिवासी हुन्छ। बाहुन छेत्रीहरू यो देशमा 500 वर्ष बसे पनि यो देशको मूलवासी हुँदैन, उनीहरू यहाँ उत्पत्ति भएको होइन, उनीहरू यो देशमा के हुन्छ? आदिवासी हुन्छ। त बाहुन छेत्रीहरू यो देशमा आदिवासी हो। वास्तविकतामा उनीहरूको देश लुटिसक्यो, अर्कैले खाइसक्यो। तसर्थ बाहुन छेत्री जनजाति पनि हो, जनजातिको आफ्नो देश हुँदैन, यो देश हाम्रो हो। तर यहाँ षड्यन्त्र के भइरहेछ त भन्दाखेरि बाहुन छेत्रीले आफूलाई आदिवासी पनि भन्दैन, जनजाति पनि भन्दैन। आदिवासी जनजातिले तपाईँ हामीलाई भनाइरहेको छ, बनाइरहेको छ। यसबाट सतर्क हुनुपर्ने आवश्यक छ है। वास्तवमा आदिवासी जनजाति भनेको बाहुन छेत्री हो नेपालमा। तपाईँ हामी मङ्गोलहरू मूलवासी हो। तर तपाईँ हामीलाई आदिवासी जनजाति बनाएर यहाँनिर बाहुन छेत्री मूलवासी बनिने षड्यन्त्र भइरहेको छ। त्यो षड्यन्त्र तपाईँ हामीले समय हुँदै बुझ्नु आवश्यक छ। बाहुन छेत्री र हाम्रो अर्थात् आर्यन र मङ्गोलको वर्ण मिल्दैन, नाकको आकार मिल्दैन, आँखाको आकार मिल्दैन, रङ मिल्दैन, शरीरमा आउने रौँहरू मिल्दैन, उचाइको कद मिल्दैन, शरीरमा रहेको डिएनए मिल्दैन, फरक छ, सोच विचार भावना मिल्दैन, धर्म कर्म संस्कार संस्कृति केही पनि मिल्दैन। किन मिल्दैन त भन्दाखेरि उनीहरू त्यहाँबाट आएको हो, युरोपबाट आएको हो, हामी यही देशको हो, फरक छ। यही फरक भएर नै हामीलाई विभेद भएको। हेर्नुहोस्, वर्णभेद छ नेपालमा, वर्ण विभेद छ। रूप रङ नमिलेर, वर्ण नमिलेर नै तपाईँ हामीलाई विभेद भइरहेको छ। अब एउटा उदाहरणको रूपमा लिनुहोस् तपाईँहरू, तपाईँ हामी मूलवासी मङ्गोलहरू जति पनि छौँ, हाम्रो हजारौँ पुस्तामा पनि बाहुन छेत्री जस्तो छोराछोरी जन्मिनेवाला छैन। अब मैले अघि भने नेपालमा दुई वर्णको मान्छेहरू छन्, एउटा आर्य वर्णको, एउटा मङ्गोल वर्णको। अब मङ्गोल वर्णले यदि आर्य वर्णको छोरीचेली बिहे गरेन भने हजारौँ लाखौँ पुस्तामा पनि आर्यन वर्णको छोराछोरी जन्मिँदैन। र आर्यन समुदायले जबसम्म मङ्गोल छोरीचेली बिहे गर्दैन, हजारौँ पुस्तामा पनि मङ्गोल जस्तो छोराछोरी उनीहरूको कोखमा जन्मिँदैन। वर्ण फरक हो। म एउटा लिम्बूको छोरा, अहिले मैले भन्दा थाहा पाउनु होला, तर म धादिङ गएँ भने म तामाङको छोरा भन्यो भने मलाई कसैले पनि होइन भन्दैन। मैले धेरैचोटि एक्सपेरिमेन्ट गरेको छु। म लमजुङ गएँ, म गुरुङको छोरा भन्दाखेरि मलाई कसैले होइन भन्दैन। तर मैले भट्टराईको छोरा भने भने मलाई पत्याउँछ? ढुङ्गा हान्छ कि हान्दैन ल भन्नुहोस् त? लखेट्छ नि त। वर्ण फरक छ हेर्नुहोस्। अब एउटा भट्टराईको छोरालाई ढकाल भने पनि पत्याउँछ, दाहाल भने पनि पत्याउँछ, होइन? पत्याउँछ नि त। तर लिम्बूको छोरा भन्यो भने चाहिँ हामी त्यो लिम्बू भाषा कण्ठै बोले पनि पत्याउन सकिँदैन। वर्ण फरक छ, रङ फरक छ। र नेपालमा भएको वास्तविक राजनीतिक लडाइँ नै अनुहारको लडाइँ हो, वर्णको लडाइँ हो, यो पार्टीको लडाइँ होइन। हामीलाई झुक्क्याइएको छ।
कङ्ग्रेस र एमालेको जस्तो लडाइँ यहाँ देखाइदिन्छ क्या, एमाले र माओवादीको जस्तो लडाइँ देखाइदिन्छ यहाँनिर, लिम्बुवान र खम्बुवानको जस्तो देखाइदिन्छ, तर होइन। कङ्ग्रेसले एमालेलाई कैयौँचोटि जितिसकेको छ, तर परिवर्तन आएन। एमाले पनि कङ्ग्रेसलाई कैयौँचोटि जितेर सरकार बनाएको छ, तर पनि परिवर्तन भएन। यो त तपाईँलाई थाहा छ। अब हेर्नुहोस्, नेपालमा व्यवस्था पनि पटक पटक परिवर्तन भयो। हामीले सुन्दै आएको पञ्चायती व्यवस्था यहाँ अग्रज दाईहरूलाई थाहा छ होला। त्योभन्दा अगाडि राणा शासन, राणा शासनलाई फालेर पञ्चायती व्यवस्था आयो। पञ्चायती व्यवस्थालाई पनि फालेर फेरि एउटा बहुदलीय व्यवस्था आयो। बहुदलीय व्यवस्थालाई पनि फालेर चाहिँ अहिले लोकतन्त्र आयो। तर पनि परिवर्तन केही आएन नि त, होइन? एउटै जस्तो देखिन्छ है, अलिकति बोल्ने लेख्ने स्वतन्त्रता भयो, तर देशले कुनै पनि फड्को मारेन। किन मारेन? राणा शासनको अन्त्य भएपछि राजाको शासन सक्रिय भयो। राजाको शासन ढलेर जनताको शासन आयो। अहिले पूर्ण रूपमा लोकतन्त्र आयो, तर पनि यो देशमा कुनै परिवर्तन आएन। कारण कि नेपालमा व्यवस्था मात्रै परिवर्तन भयो, शासकहरू परिवर्तन भएन। राणा शासनमा पनि तिनै बाहुन छेत्रीले शासन गर्थे, पञ्चायत शासनमा पनि तिनै बाहुन छेत्रीले शासन गर्थे, बहुदलीय व्यवस्था आइसके पछाडि पनि तिनै बाहुन छेत्रीले शासन गरे। अहिले लोकतन्त्र आए पनि त्यही बाहुन छेत्रीले शासन गरेको छ। जबसम्म यो देशमा बाहुन छेत्रीले शासन गर्छ तबसम्म यो देशको भलाइ हुनेवाला छैन। बाहुन छेत्रीबाट किन यो देशको भलाइ हुँदैन त भन्दाखेरि बाहुन छेत्री यो देशमा यो देशलाई र यो देशको जनतालाई भलाइ गर्नको लागि आएको। उनीहरू भनेको त ब्रिटिस अङ्ग्रेजहरू जस्तै हो। राणा शासनमा जङ्गबहादुर राणालाई ब्रिटिसले लगेर शिक्षा दिएको थियो बेलायतमा, तपाईँलाई थाहा छ होला नि। बेलायत घुमेर आएर ज्ञान लिएर यहाँनिर मुलुकी ऐन बनाएको जङ्गबहादुर राणाले लागू गरेको। यो देशको मूलवासी मङ्गोलहरूलाई कसरी शासन गर्नुपर्छ, कसरी शोषण गर्नुपर्छ भनेर त्यो ज्ञान, त्यो मन्त्र चाहिँ अङ्ग्रेजले दिएको, गोराले दिएको। अङ्ग्रेजहरू संसारभरि शासन गर्न निस्किए। यी छिमेकी देश भारतसम्म आयो, बर्मासम्म आयो, श्रीलङ्कासम्म आयो। तपाईँ हाम्रो बाउबाजेहरू, बाजेहरू विशेष गरी इन्डियाबाट ब्रिटिस आर्मीमा भर्ती भएर जान्थ्यो। इन्डिया ब्रिटिसको कब्जामा थियो। त्यहाँनिर 300 वर्षसम्म शासन गर्यो ब्रिटिसले, तर इन्डियालाई नाङ्गेझार बनाएर छोड्यो क्या। त्यो देश बनाउनको लागि अङ्ग्रेजहरू आएको थिएन, त्यो देश लुट्नको लागि आएको थियो। बाहुन छेत्रीले पनि यो देशमा विकास गर्नको लागि, तपाईँ हाम्रो छोरा नातिको भाग्य र भविष्य बनाउनको लागि आएको होइन। तपाईँ हाम्रो देशलाई लुट्नको लागि, तपाईँ हामीलाई लुट्नको लागि, तपाईँ हामीलाई कङ्गाल बनाउनको लागि आएको हो। यो देशमा प्रकृतिले साथ नदिनु भने तपाईँहरू ढुङ्गा माटो खाने स्थितिमा पुगिसकेको हुन्थ्यो। हेर्नुहोस्, यदि यो देशमा प्रकृतिले साथ नदिएको भए तपाईँ हामी ढुङ्गा माटो खाने स्थितिमा पुगिसकेको हुन्थ्यो। तपाईँ हाम्रो पुर्खाहरू कत्रा कत्रा घरमा बस्थे, आज हामी कस्तो अवस्थामा छौँ त्यो तपाईँलाई राम्रोसँगले थाहा छ। मेरै बाजे हुँदाखेरि कत्रो घर थियो, अहिले म हुँदाखेरि कत्रो घर छ। मेरो गाउँमा सबैको ठुल्ठुलो घरहरू थिए, अहिले सबै झुपडीहरूमा परिणत, सबैको म्याक्सिमम् घर अहिले एक तले छ क्या। पहिला दुई तले र तिन तले घरहरू थिए। तर बाहुन क्षेत्रमा के छ? यी तेह्रथुमको म्याङलुङमा मात्रै तपाईँ घर देख्नुहोला, त्यसको इटरीमा पनि हुन्छ, त्यसको धरानमा पनि हुन्छ, तपाईँ हामीलाई थाहै हो। एउटै घरको मान्छेले 5जनाले जागिर खाइरहेको हुन्छ, तपाईँ हाम्रो मान्छेले एउटा पनि जागिर भेटिरहेको हुँदैन। यहाँ विभेद छ, त्यो विभेदको विरुद्धमा बोल्ने कि नबोल्ने? अब हामी मरेकै मान्छे पनि चुप्प लागेर बस्दा पनि भयो, तर हामी जीवित छौँ भने अब बुझ्नुपर्छ, लड्नुपर्छ, उठ्नुपर्छ, जुट्नुपर्छ। हामीले पुर्खालाई सरापेर बसेर हुँदैन। हामीले यो लड्दै गरेको लडाइँ चाहिँ तपाईँ हाम्रो लागि होइन, तपाईँ हामीले खाइ नखाइ हुर्काउँदै गरेको बच्चाको लागि हो। त्यो हामीले खाइ नखाइ हुर्काएको, पढाएको बढाएको छोराछोरी फेरि पनि बाहुन छेत्री गोठाला बनाउने कि यो देशको मालिक बनाउने भन्ने त्यो चाहिँ हामीले त्यो सङ्कल्प लिएर अगाडि बढ्नु। अस्ति यो इलामको उपनिर्वाचनमा म 2 महिना घुमेँ इलाम, 2 महिना घुमेँ। हेर्नुहोस् है, त्यो त्यहाँको मात्रै व्यथा होइन, यहाँ पनि त्यही हो व्यथा छ। हाम्रो दाजुभाइहरू माया पनि लाग्यो, यत्रो यत्रो मुढा बोक्दै थियो क्या, त्यो चाहिँ जेसिबीले पनि उचाल्न नसक्ने मुढाहरू हाम्रो दाजुभाइले बोक्दै थियो क्या। बाहुनहरू त्यहाँनिर ठेकदार भएर चाहिँ सुकिलो मुकिलो लुगा लाएर बसिरहेको छ। यो केले बनाएको त भन्दा बुद्धि भएर होइन, उनीहरू राजनीतिक सत्तामा भएको कारणले गर्दाखेरि त्यसको प्रभावले गर्दा। हाम्रो दाजुभाइहरू ढुङ्गा बिछ्याएर कुलो बनाउँदै थियो क्या, ढुङ्गा बिछ्याएर कुलो बनाउँदै थियो क्या। अब त्यसको ठेकेदार अर्कै हुन्छ फेरि बाहुन छेत्री, हाम्रो त त्यहाँनिर लेबर मात्रै हो। चट्टान चाहिँ त्यो खन्तीले झम्पलले खनेर चाहिँ नाला बनाउँदै थियो क्या। सायद यहाँ पनि त्यस्तै होला जस्तो लाग्छ क्या। त्यो देख्दाखेरि नमिठो लाग्यो क्या। हामी मलेसिया गयौँ, ठिक छ, त्यहाँ हामीलाई विभेद भयो, ठिक छ, त्यो अर्काको देश हो। हामी दुबई गयौँ, साउदी गयौँ, त्यो देशमा हामीलाई विभेद भयो, ठिक छ, हामी अर्काको देशमा गयौँ। तर अर्काको देशमा विभेद हुनु स्वाभाविक हो। आफ्नो देशमा विभेद हुनु, आफ्नै देशमा अन्यायमा पर्नु, त्यो जस्तो दुःख लाग्दो र गाली लाग्दो कुरा केही पनि हुँदैन। तपाईँ हामी महिनाको 5 लाख खाउँ दुबईमा, तर त्यो देशको मान्छेले नमस्कार गर्दैन। हामी हङकङमा गएर महिनाको 10 लाख कमाउँ, त्यो देशको मान्छेले हामीलाई नमस्कार गर्दैन। बुझ्नुभयो नि? हामी महिनामा 10 लाख कमाउँ युकेमा, त्यो देशको मान्छेले हामीलाई नमस्कार गर्दैन। उसलाई राम्रोसँग थाहा छ, यो मेरो देशमा यो रोजीरोटीको लागि आएको, दुई छाक खानु र दुई सरो लाउनुको लागि आएको भन्ने कुरा उसलाई राम्रोसँगले थाहा छ। बाहुन छेत्रीसँग करोडौँ पैसा होला, हामीले उसलाई नमस्कार गरिराख्नुपर्ने आवश्यक छैन। किन? किनकि यो देश ऊ लुट्नको लागि आएको, ऊ यो देशको मालिक होइन, मालिक हामी। तसर्थ हामीसँग यतिखेर घरबार नभए तापनि, हामीसँग जागिर नभए तापनि, हामीसँग धन सम्पत्ति नभए तापनि हामीले गर्व गर्नुपर्ने एउटा चिज छ, त्यो हाम्रो देश हो। यो देश चाहिँ तपाईँ हामीसँग छ, तर यसलाई स्वतन्त्र गर्नु आवश्यक छ। कसको हातबाट? विदेशी साम्राज्यवादी बाहुन छेत्रीको हातबाट। हामीलाई थाहै छैन बाहुन छेत्री विदेशी हो भन्ने कुरा। किन थाहा छैन? किनकि यो चेतनामा हाम्रो राजनीति घुसेकै छैन। तपाईँ एक्सपेरिमेन्टको लागि यो 2084 को चुनावमा जानुहोस्, 40 वर्ष 45 वर्षको त्यो पढे लेखेको बाहुन छेत्री घरमा होइन, 75 वर्ष पुगेको त्यो घाँस काट्ने गोबर सोर्ने बाहुन छेत्री घरमा जानुहोस् र भोट माग्नुहोस् क्या भालेमा, तपाईँलाई दिँदैन। किन दिँदैन? किनकि उसलाई राम्रोसँगले थाहा छ कि यो भालेमा भोट हाल्नु हुँदैन भन्ने कुरा उसलाई थाहा छ। कसरी थाहा छ? किनकि उसको यो चेतनामा राजनीति घुसेको छ। यो मङ्गोल नेसनल अर्गनाइजेसन भनेको मङ्गोलहरूलाई चाहिँ शासन सत्तामा पुर्याउनको लागि स्थापना गरेको राजनीतिक दल हो भन्ने कुरा उनीहरूलाई राम्रोसँगले थाहा छ। तर हाम्रो कमजोरी कहाँ छ त भन्दाखेरि यो कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, स्वतन्त्र भन्ने राजनीतिक दलहरू, पार्टीहरू चाहिँ बाहुन छेत्रीलाई माथि शासन सत्तामा पुर्याउनको लागि स्थापना गरेको राजनीतिक दल हो भन्ने कुरा हाम्रो मान्छेलाई थाहा छैन। यहीँनिर हामी पछाडि परेको छौँ क्या, यहीँनिर हामी पछाडि परेको छौँ। पढे लेखेको मान्छेको कुरा गरेको होइन नि मैले, घाँस काट्ने र गोबर सोर्ने 75 वर्ष नागेको बाहुन छेत्री घरमा गएर भालेमा भोट माग्नुहोस्, बरु उसको ज्यान जान्छ, भोट हाल्नेवाला छैन। लोभ पनि देखाउनुहोस्, पैसा दिन्छु भन्नुहोस्, चामल दिन्छु भन्नुहोस्, भोट हाल्नेवाला छैन। तर हाम्रो मान्छेहरू त डिग्री पढेको भन्छ, टाई सुट लाएर हिँड्छ होइन, तर एमाले र कङ्ग्रेसको झन्डा बोकेर हिँडेर। शिक्षा आर्जन गर्नु र राजनीतिक चेतना प्राप्त गर्नु अलग कुरा हो। तपाईँले देख्नु होला हाम्रै लिम्बू समुदायको मान्छे इलाम क्षेत्र नम्बर 2 बाट लगातार 5 चोटि जितेको सुभाष चन्द्र नेम्बाङ सभामुख भयो भन्नु होला। त्यो सभामुख भनेको चाहिँ एउटा पद मात्रै हो, पद र पावर फरक कुरा हो। हेर्नुहोस्, हाम्रो मान्छेसँग पद भए पनि पावर हुँदैन, त्यो पावरलेस पोजिसनको चाहिँ कुनै औचित्य छैन। हेर्नुहोस्, हामीलाई पदभन्दा बढी पावर चाहिएको, हामीलाई पदभन्दा बढी के चाहिएको? शक्ति चाहिएको। सुभाष चन्द्र नेम्बाङ सभामुख त भयो, तर आफ्नो समुदायको बारेमा एक शब्द बोलेको भए नि त्यसलाई लात हानेर खेदाउँथ्यो क्या त्यो एमालेबाट, बुझ्नुभयो नि? त्यसकारण आज तपाईँ हामीले के कति कुराहरूलाई चाहिँ ग्रहण गरेर पक्रेर बसिरहेको छौँ नि, त्यसलाई फिल्टर गरेर फ्याँक्नु आवश्यक छ। हेर्नुहोस्, आज हामीले आफ्नो धर्म संस्कार संस्कृति बिर्सेर अर्काको मनाइराखेको हुन्छ होइन। हाम्रो धान नाचहरू कहाँ गयो, पालमहरू कहाँ गयो, हराइसक्यो नि त होइन र? हामी केटाकेटी हुँदाखेरि कसरी सुन्थ्यौँ, आज त्यो हराइसकेको अवस्थामा छ। हामीलाई माया नलागेर हराएको कि माया हुँदा पनि हराएको, माया भएर पनि यहाँको शासकहरूको कारणले गर्दाखेरि त्यो विस्थापित हुँदै पलायन हुँदै गइरहेको छ। सरकारबाट त्यो धर्म, संस्कार, संस्कृति, भाषा, लिपिको जगेर्नाको लागि बजेट छुटिनु पर्थ्यो, छुटिँदैन। यहाँको सरकारले ती भाषा, लिपि, संस्कार, संस्कृतिलाई मास्न चाहन्छ क्या, निमिट्यान्न पार्न चाहन्छ। तसर्थ तपाईँ हामी झुक्किनु हुँदैन। कोही कोही गाउँमा तपाईँको आसपासमा बाहुन क्षेत्रीहरू पनि गरिब होला नि त आर्थिक रूपमा, होइन? फेरि बाहुन क्षेत्र चण्डाल हुन्छ, फेरि चलाक चाहिँ भन्नु भएन, चलाक भएको त यो देश त कहाँ पुऱ्याइहाल्थ्यो होइन। चण्डाल हुन्छ, धूर्त हुन्छ, यिनीहरू पाखण्डी हुन्छ, षड्यन्त्रकारी हुन्छ। यिनीहरूले के भन्छ भने ए फल्ना बाहुन पनि त गरिब छ नि भन्छ। उनीहरू आर्थिक रूपमा गरिब भए पनि उनीहरू सर्वहारा वर्गमा पर्दैन। किन पर्दैन? उनीहरूको आर्थिक रूपमा गरिब भए तापनि उनीहरूको धर्म, संस्कार, संस्कृति कसले संरक्षण गरिदिएको छ भन्दा राज्यले गरिरहेछ नि त, होइन र? उनीहरूको राजनीतिक अधिकार सुरक्षित छ, उनीहरूको धार्मिक अधिकार सुरक्षित छ, उनीहरूको भाषा लिपि सुरक्षित छ, सबै कुरा सुरक्षित छ नि। अनि अब हाम्रो मान्छेहरू आर्थिक रूपमा सम्पन्न भए पनि त्यो सर्वभरा वर्गमा पर्दैन। उसँग पैसा भए तापनि उसको भाषा कहाँ छ, धर्म कहाँ छ, संस्कार संस्कृति कहाँ छ, राजनीतिक अधिकार कहाँ छ, कुन स्थितिमा छ, यो कुराले चाहिँ सरकार राख्छ। हामीसँग भएको पैसाले हामी राजनीतिक सत्तामा आएनौँ भने तपाईँ हामीले गुमाएको भाषा, धर्म, संस्कार, संस्कृति हामीले किनेर ल्याउन सक्दैनौँ। सकिन्छ? सकिँदैन। त्यस कारणले तपाईँ हामीले के कुरामा चाहिँ अहिले हाम्रो दाजुभाइहरू कोही म त कङ्ग्रेसको चाहिँ सक्रिय सदस्य भन्दै बसेको होला, कोही चाहिँ म चाहिँ स्थापना कालदेखिकै सदस्य भनेर बसिरहेको होला, तर त्यो आफ्नो पार्टी होइन। तपाईँलाई म उदाहरणको रूपमा एउटा के भन्न चाहन्छु भने मेरो सानो चिया बगान छ कि झापामा, त्यो चिया बगानको बिचमा चाहिँ एउटा कुटमेरोको रुख छ। त्यो मैले ढाल्दा पनि हुन्थ्यो, तर किन नढालेको भन्दाखेरि कोही कोही बेला बाख्रालाई घाँस चाहिन्छ भनेर राखेको। त्यो कुटमेरोको रुखबाट जहिले पनि भ्याकुरा उठ्थ्यो क्या। त्यो भ्याकुरा उठ्थ्यो त म त्यति याद गर्दिनँ थिएँ। एकचोटि त गाउँको एउटा भाइ त त्यो रुखमा चढिरहेको रहेछ। किन चढेको भन्दा त बच्चा झिक्नु चढेको रहेछ क्या, भ्याकुराको बच्चा झिकेर खानुको लागि चढेको रहेछ। ट्याक्क माथि पुग्दाखेरि मैले देखिहालेँ, ओए त ओर्ली, ओर्लिन मान्दैन त, त्यो भ्याकुराको बच्चा छोड्दै बाजको श्याम दाइ भन्छ। छक्क परेँ म, ब्याजको होइन त्यो भ्याकुराको, बाजको भन्छ। लु देखा त हेरौँ भने त टक्क बाजकै बच्चा निकाल्छ साथीले त, लु फ्याँक तल भन्छ, बाजकै बच्चा रहेछ। त्यो बाजले कुन बेलामा भ्याकुराको अन्डा खाएर आफ्नो अन्डा पारेको रहेछ त्यो भ्याकुरालाई थाहै भएन। त्यो भ्याकुराले त्यो बच्चा हुर्कायो, त्यत्रो बनायो, हेर्नुहोस् झन्डै झन्डै उड्ने स्थितिमा पुगिसकेको थियो, संरक्षण गर्यो, राख्यो, ओथ्र्यायो, तर त्यो आफ्नो बच्चा थिएन। हामीले अहिले कङ्ग्रेस, एमाले र लगायतको राजनीतिक दललाई जो बाहुन क्षेत्रीद्वारा सञ्चालित छ त्यसलाई हामीले जतिसुकै ओथ्राएर राखे तापनि त्यो भोलि शक्तिशाली भएर आयो भने त्यसले सिध्याउने तपाईँ हामीलाई नै हो। तपाईँ हामीलाई थाहा छ त, कोही बेला चिनी हाँसले पनि, कुखुराले पनि चिनी हाँसको चाहिँ चिङ्ना काट्छ नि त, होइन? काट्छ नि। कुखुरा चाहिँ डिलडिल कुद्छ, हाँस चाहिँ पानी पानी कुद्छ। किन त्यस्तो भएको होला त्यसलाई थाहा हुँदैन क्या। उसले ओथ्राएर निकालेको चिङ्ना उसको हुँदैन। अहिले भएको त्यही हो। कङ्ग्रेसले सरकार बनायो भने तपाईँ हाम्रो मान्छे प्रधानमन्त्री बन्दैन, बाहुन क्षेत्री नै बन्दैन। एमाले सरकार बनायो भने तपाईँ हाम्रो मान्छे प्रधानमन्त्री बन्दैन, त्यो बाहुन क्षेत्री बन्ने हो। राष्ट्रिय स्वतन्त्र पार्टीले बनायो भने पनि तिनै बाहुन क्षेत्री बन्ने हो। किन बन्ने हो त भन्दा त्यो राजनीतिक दलको स्थापना नै बाहुन क्षेत्रीलाई शासन सत्तामा पुर्याउनको लागि स्थापना भएको। त मङ्गोल नेसनल अर्गनाइजेसन भोलि शासन सत्तामा आयो भने बाहुन क्षेत्री फेरि यो देशको प्रधानमन्त्री बन्दैन। किन बन्दैन? किनकि यो राजनीतिक दल बाहुन क्षेत्रीलाई प्रधानमन्त्री बनाउनको लागि स्थापना भएको होइन। तपाईँ हाम्रै दाजुभाइलाई चाहिँ प्रधानमन्त्री राष्ट्रपति बनाउनको लागि स्थापना भएको पार्टी हो। त्यस कारणले गर्दाखेरि तपाईँ हामी कति पढे लेखेका छौँ, तपाईँ हामीसँग कति धन सम्पत्ति छ, त्योसँग सरोकार भएन। हामीसँग राजनीतिक चेतना कति छ त्यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। तपाईँ हामीलाई थाहा छ, तपाईँ हामीसँग जतिसुकै पैसा भए पनि, तपाईँ हामीसँग जति नै करोडौँ अरबौँ पैसा भए तापनि बाहुन छेत्रीको रौँ पनि हल्लिँदैन यो देशमा। किन हल्लिँदैन? किन हल्लिँदैन भन्दाखेरि यो देशको 99% त के 100% हस्पिटलहरू बाहुन छेत्रीको छ हेर्नुहोस्। ब्याङ्कहरू 100% बाहुन छेत्रीको छ, होइन? ठुल्ठुलो उद्योग धन्दा 100% बाहुन छेत्रीको छ, होइन? जति पनि कम्पनीहरू छ सबै उनीहरूको छ। हाम्रो हातमा के छ? बङ्गुर फार्म हुन्छ, चटपटे दोकान, पानीपुरी दोकान, चाउमिन दोकान, अटो रिक्सा, होइन? त्यही मात्रै हो नि त हाम्रो हातमा त, होइन र? ती त यथार्थ हो कि होइन? हो नि, होइन? रक्सी भट्टी, होइन? हाम्रो हातमा भएको कुराहरू यिनै हुन्। अनि हाम्रो मान्छेहरूले पाएको पद के हुन्छ? होटलको भान्से, ब्याङ्कको सेक्युरिटी गार्ड, ड्राइभर, जेसिबी चलाउने, ट्र्याक्टर चलाउने, होइन? यो के कारणले भइरहेछ त? तपाईँ हामी यो देशमा किन मालिक बन्न सकेनौँ? किनकि यो देश तपाईँ हाम्रो हातमा छैन, साम्राज्यवादीहरूको हातमा छ। र जुन देश चाहिँ साम्राज्यवादीहरूको अधीनमा हुन्छ त्यो देशको मूलवासीहरूको भाग्यमा चाहिँ खेताला र गोठाला बन्नुभन्दा बढ्ता केही पनि लेखिएको हुँदैन। अब यो देश जबसम्म यी साम्राज्यवादीहरूको हातबाट हामीले स्वतन्त्र गर्न सक्दैनौँ, तपाईँ हामीले जतिसुकै माया गरेर तपाईँ हाम्रो छोराछोरी यो देशमा हुर्काउँ, त्यो बाहुन छेत्रीको गोठालाभन्दा बढ्ता बन्नेवाला छैन, होइन? त्यस कारणले अब तपाईँ हामी चुप लागेर बस्ने कि राजनीतिक रूपमा सुसूचित भएर अगाडि बढ्ने, सङ्गठित हुने भन्ने कुरा हो। तपाईँ हामीसँग पैसा भएर के गर्ने? मानिलिउँ मसँग 1 करोड रुपियाँ पैसा भयो, म कार किन्छु, त्यो बाहुन छेत्रीकै गोजीमा गएको त्यो पैसा, होइन? घर बनाउनुको लागि सिमेन्ट किन्छु, सिमेन्ट किन्यो त्यही बाहुन छेत्रीको गोजीमा गएको पैसा, रड किन्यो उसैकोमा गइगयो, काँटी किन्यो उसैकोमा गइगयो, होइन? एसियन पेन्ट भनौँ, रङ किन्यो उसैको गोजीमा गइगयो, होइन? उसलाई ढुक्क छ, हामीसँग 1 करोड पैसा भए पनि यो घुमेर मेरै गोजीमा आउँछ भन्ने कुरामा ढुक्क छ क्या। बिरामी भयो हस्पिटल गयो उसैको छ, छोराछोरी पढायो स्कुल उसैको छ, कलेज ठुल्ठुलो कलेज उसैको छ, सबै उसैको छ, होइन? उसलाई नि ढुक्क छ कि यो मान्छेसँग भएको पैसा घुमेर हाम्रै गोजीमा आउँछ भन्ने कुरामा उसलाई ढुक्क छ। तर जब हामी राजनीतिक रूपमा चेतनशील हुन्छौँ, हामी सङ्गठित हुन्छौँ, तब मात्रै यो देशको शासकहरूको चाहिँ अनि दिमाग रन्थनिन्छ। यो प्रचण्ड बाबुरामहरू रक्सी नखाई बाँच्न नसक्ने स्थितिमा हुन्छ, होइन? अब चाहिँ हाम्रो दिन सकिएछ भन्ने हुन्छ नि त, अनि चिन्ता लाग्छ। चिन्ता लागिसकेपछि चाहिँ अब तपाईँले कति सुन्दै हुनुहुन्छ मेरो कुरा त्यो थाहा भएन, यहाँ रेकर्डिङ हुँदैछ, यो रेकर्डिङले संसारभरि जान्छ क्या, संसारभरिको हाम्रो दाजुभाइहरूले सुन्छ, अनि हाम्रो विपक्षीहरूले पनि सुन्छ। अब मङ्गोलहरूले कुरा बुझ्न थालिसकेछ, अब यिनीहरू सङ्गठित हुन थालेछ भन्ने कुरा बुझिसकेपछि अनि शासकहरूको निन्द्रा लाग्दैन। तपाईँलाई थाहा छ, लिम्बू समुदायको सबैभन्दा सम्मानीय व्यक्ति भनेको चाहिँ सिरिजङ्गा थेबे हो क्या। तर तपाईँ हामीले बिर्स्यौँ, जसले तपाईँ हाम्रो खातिर चाहिँ एउटा लिपि दियो, ज्ञान दियो, चेतना दियो, सङ्गठित बनाउने कोसिस गर्यो, तपाईँ हाम्रो खातिर शहीद भयो क्या। त्यस्तो महान व्यक्तित्वलाई हामीले बिर्स्यौँ, हामीले अरूलाई पुज्न थाल्यौँ क्या। त्यसैको परिणाममा हाम्रो यो दुर्गति भइरहेको छ। सिरिजङ्गा थेबे किन मार्यो त शासकहरूले? धन सम्पत्ति धेरै भएर मारेको, ठुलो बिल्डिङ घर भएर मारेको होइन, उसमा राजनीतिक चेतना थियो। त्यसलाई नमारेको भए चाहिँ, त्यसलाई नमार्दासम्म चाहिँ यसले उसको समाजलाई चेतनशील बनाउँछ र भोलि हाम्रो यो शासन सत्ता गर्ने, ढलीमली गर्ने अधिकार चाहिँ समाप्त हुन्छ भन्ने डरले मारेको नि। त्यसकारणले मङ्गोल नेसनल अर्गनाइजेसनले घोषणा गरेको छ, आफ्नो घोषणापत्रमा भनेको छ, मङ्गोल नेसनल अर्गनाइजेसन शासन सत्तामा आयो भने पूर्वमा सिरिजङ्गा थेबेको नाममा एउटा विश्वविद्यालय बनाइनेछ भन्ने कुरा छ। मङ्गोल नेसनल अर्गनाइजेसन भोलि सत्तामा आयो भने 100% यो काम गरेर देखाउँछ, देखाउनु पनि पर्छ। जसले तपाईँ हाम्रो खातिर शहीद भएको छ त्यस्तो विद्वान व्यक्तित्वलाई हामीले कहिले पनि भुल्नु हुँदैन। तर हामीले त अरूलाई पुज्न थाल्यौँ, होइन? हामीले त शिव पुज्न थाल्यौँ, हामीले त कृष्ण पुज्न थाल्यौँ, हनुमान पुज्न थाल्यौँ, होइन? हामी त्यतातिर गयौँ क्या, आफ्नो बिर्स्यौँ। तपाईँहरू उदाहरणको रूपमा लिनुहोस्, तपाईँ हाम्रो पुर्खाले हतियार बोकेर सङ्घर्ष गर्दाखेरि पहिलो विश्वयुद्ध तपाईँ हाम्रो पुर्खाले जित्यो, दोस्रो विश्वयुद्ध तपाईँ हाम्रो पुर्खाले जित्यो। देशभित्र पनि कैयौँ लडाइँहरू हाम्रो पुर्खाले जिते। काहीँ तपाईँ हाम्रो पुर्खाले जितेको इतिहास काहीँ कुनै पुस्तकमा पढ्न पाइन्छ? काहीँ लेख्यो? काहीँ लेख्यो? तपाईँलाई थाहा छ त, पहिलो विश्वयुद्धमा हाम्रो पुर्खाले जित्यो, दोस्रो विश्वयुद्धमा हाम्रो पुर्खाहरू विजयी बने, भिक्टोरिया क्रसहरू पायो, तपाईँलाई थाहा छ त। तर उनीहरूले जितेको इतिहास काहीँ नै लेखिएन। तर बाहुन छेत्रीले जितेको, उनीहरूले चाहिँ पृथ्वीनारायण शाहले जितेको, बहादुर शाहले जितेको इतिहासहरू लेख्यो। कसलाई जित्यो तिनीहरूले? चाइनालाई जितेको, इन्डियालाई जितेको, तपाईँ हाम्रो पुर्खालाई मारेको होइन? उसको इतिहास हामीले किन पढ्नु? तपाईँ हाम्रो पुर्खाले पहिलो दोस्रो विश्वयुद्ध जित्यो। तपाईँ हाम्रो पुर्खाको नाममा यो देशको कुनै सडकहरू छ? तपाईँ हाम्रो पुर्खाको नाममा पृथ्वीनारायण शाहको नाममा पृथ्वी राजमार्ग अरे, होइन, मदन भण्डारीको नाममा मदन भण्डारी राजमार्ग भनिरहेछ। देश हाम्रो, नाम उनीहरूको। यो कहिले अन्त्य हुन्छ त भन्दा जब तपाईँ हामी शासन सत्तामा आउँछ। यो अरुण खोलादेखि पूर्व अधिकांश गाउँ र ठाउँको नामहरू लिम्बू भाषामा राखिएको रहेछ, अधिकांश। तर अहिले अर्कै भइसक्यो। पारिपट्टि षडानन्द अरे होइन, षडानन्द अरे त्यो अधिकारीको नाममा आइसक्यो क्या। पोखरा लगभग 2 वर्ष झुन्डा होला क्या, पोखरा लेखनाथ भनेर झुन्डा आयो क्या। उनीहरूको त्यति धेरै छ क्या, आफ्नो अस्तित्व त्यति धेरै बचाउन उनीहरू सङ्घर्षशील छ। सगरमाथा संसारको सबैभन्दा अग्लो पहाड होइन, त्यहाँबाट बगेको पानीभन्दा पवित्र कुन चाहिँ हुन्छ होला? तर बाहुनले त्यो पानी पवित्र भन्दैन, गङ्गाको पानी चाहिँ पवित्र भन्छ क्या, जहाँ चाहिँ लेदो बोकेर आउँछ हेर्नुहोस्। तसर्थ उनीहरूले आफ्नोलाई बढावा दिँदै जान्छ। अब हामीले पनि आफ्नोलाई बढावा दिँदै जानुपर्छ। तपाईँलाई लाग्छ होला कुनै पनि कार्यक्रम हुन्छ बाहुन छेत्री नै सम्मानित हुन्छ, कुनै पनि कार्यक्रम हुन्छ बाहुन छेत्री नै सम्मानित हुन्छ। किन यस्तो भइरहेछ? तपाईँ हाम्रो मान्छेले कहीँ सम्मान पाएको छ? कहीँ तपाईँहरू सम्मानित बन्नु भएको छ अहिलेसम्म? होइन। किन छैन त भन्दाखेरि यहाँको सिस्टमै त्यही हो, बाहुन छेत्रीले बाहुन छेत्रीलाई सम्मान गर्दै जाने। अब हामीले पनि सिक्नु पऱ्यो, हामीले हाम्रो मान्छेलाई सम्मानित गर्दै जानुपर्छ। तपाईँले हजारवटा राम्रो काम गर्नुहोस्, कुनै समाचारले लेख्नेवाला छैन। एउटा नराम्रो काम गर्नुहोस् कि हजारवटा क्यामेरा आउँछ तपाईँको अगाडि तपाईँलाई सिध्याउनको लागि। यो देशको राजनीति खेल त्यस्तो छ हेर्नुहोस्। तसर्थ तपाईँ हामी सम्मानित बन्नको लागि तपाईँ हामीले पनि तपाईँ हाम्रो आउँदो भावी पुस्ताको खातिर केही न केही योगदान गरेर जानु आवश्यक छ। दुई साग खानु, दुई सरो लाउनु चाहिँ हेर्नुहोस् त्यो ठुलो कुरा भएन, तर हामीले हाम्रो भावी पुस्ताको लागि के छोडेर जाँदैछौँ त्यसले चाहिँ तपाईँ हामीलाई भोलिको दिनमा एउटा सम्मानित तुल्याउने काम गर्छ। अब यो 2084 को निर्वाचनमा विगतमा पनि हाम्रो तेह्रथुमको धेरैजना साथीहरू उम्मेदवार बनेर तपाईँहरूको गाउँघरमा आउनुभयो। हामीले सुन्यौँ राम्रै मत दिएर चाहिँ तेह्रथुम जिल्लाको हाम्रो मतदाता ज्यूहरूले चाहिँ राम्रै मत दिनुभएको रहेछ हाम्रो उम्मेदवारहरूलाई। तर अब त्यस्तो हुनु भएन। तेह्रथुम भनेको चाहिँ तपाईँको 90% चाहिँ तपाईँ हामीले मूलवासी मङ्गोलहरू बसोबास गरेको जिल्ला रहेछ, तर यहाँ जितेर जाने तिनै बाहुन छेत्रीहरू हुन्छ। हिजो हामीले सुन्यौँ झापामा तेह्रथुम जिल्लाको लिम्बूहरूले चाहिँ कुमाईहरूलाई लखेट्यो अरे भन्छ। लखेट्नु त लखेट्यो नि, यहाँबाट लखेट्यो, झापामा त फेरि त्यही लिम्बूले स्वागत गरेर फेरि संरक्षण गरिहाल्यो हेर्नुहोस् होइन। यहाँ तेह्रथुमको लिम्बूहरूले कुमाईहरूलाई लखेट्यो भन्छ, फेरि झापामा लिम्बूहरूले नै स्वागत गर्यो हेर्नुहोस्। के कारणले स्वागत गर्यो त भन्दाखेरि यहाँको लिम्बूलाई चेतना आयो, त्यहाँको लिम्बूलाई चेतना आएन। तसर्थ अब मङ्गोल नेसनल अर्गनाइजेसनले देशको 75 जिल्लामै राजनीतिक चेतना विस्तार गरेर लैजाँदैछ। यहाँनिर शोषण गर्ने, यहाँनिर भ्रष्टाचार गर्ने बाहुन छेत्री यहाँनिर असुरक्षित छ भने त्यो 75 जिल्लामा असुरक्षित हुन्छ। तर हिजो त्यस्तो भएन। यहाँबाट लगेर के गर्नु, त्यहाँनिर फेरि खदामा लाएर सम्मान गरिहाल्यो नि त होइन। तसर्थ तपाईँ हामीले चाहिँ अब हाम्रो सानो सानो बालबच्चाहरूलाई नै के भन्नु पऱ्यो भने बाहुन छेत्रीको छोराछोरी चलाक हुन्छ भन्नु भएन। मैले अघि पनि भने चलाक भएको भए हाम्रै देशमा कार बनिन्थ्यो, तपाईँ हाम्रै देशमा मोबाइल बनिन्थ्यो, तपाईँ हाम्रै देशमा हेलिकप्टर बनिन्थ्यो, लत्ता कपडा तपाईँ हाम्रै देशमा बनिन्थ्यो नि। जनाइधरि चाइनाबाट ल्याउँदो रहेछ अनि बाठोले चलाएको देश त्यस्तो हुँदैन। त हामीले चाहिँ के भन्नु पऱ्यो भने बाहुन छेत्रीहरू चाहिँ सानैदेखि नै यिनीहरू षड्यन्त्रकारी हुन्छ, यिनीहरू पाखण्डी हुन्छ, यिनीहरू धोकेबाज हुन्छ भन्ने कुरा चाहिँ हामीले सानैदेखि घुसाउनुपर्छ। बाहुन छेत्रीको छोरा चलाक हुन्छ भनेर भनिदियौँ भने हाम्रो छोराछोरीले हाम्रो त ज्ञानै नहुने रहेछ, हाम्रो चाहिँ बुद्धि नै नहुने रहेछ भन्नेतिर त्यतातिर उनीहरू बहेर जानु। अर्को कुरा, अब यो जाँड रक्सी भन्ने कुरा चाहिँ अब यो हाम्रो संस्कारले भन्दैमा अब हामीले यसलाई पक्रेर राख्नु हुँदैन क्या। गलत कुरालाई हामीले त्याग्दै जानुपर्छ। मरेको चिहानमा पनि रक्सीको बोतल जाँडको छोक्रा लगेर राखिदिने यो परिपाटी अब हामीले अन्त्य गर्नुपर्छ। यो संस्कार होइन, यो कुसंस्कार हो जस्तो लाग्न थालिसक्यो क्या। अब हामीले छोराछोरीले देख्ने गरी जाँड रक्सी खाइदिनु भएन। जाँड छोराछोरीले देख्ने गरी जाँड रक्सी खान थाल्यो भने उसले पनि चाख्न थालिहाल्छ। छोराछोरीले देख्ने गरी हामीले तास जुवा खेलिदिनु भएन। त्यसो गर्नु थाल्यौँ भने अहिले त उसले त्यो पोकेमनको चाहिँ एउटा कार्ड खेल्छ, अलिक पछाडि त तास खेल्न थालिहाल्छ। 15-16 वर्ष पुग्दाखेरि सबै तासको गेमहरू जानिसकेको हुन्छ क्या। त्यो के को कारणले? तपाईँ हाम्रो कारणले। तसर्थ अब हामीले मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङजीले लेख्नुभएको पुस्तक हामीले अध्ययन गर्नुपर्छ। हेर्नुहोस्, यसको मूल्य 100 रुपियाँ छ। एउटा पुस्तकको मूल्य 100 रुपियाँ छ। 100 रुपियाँको एउटा पुस्तक किन्दाखेरि हामी वास्तविक रूपमा एउटा जागृत मान्छेको रूपमा परिणत हुन्छौँ, एउटा जीवित मान्छेको रूपमा हामी परिणत हुन्छौँ। तर हामीले एउटा 100 रुपियाँ, एउटा पुस्तकको मूल्य 100 रुपियाँ छ। त्यो 100 रुपियाँ भनेको एक पावा मासुको मूल्य हो। अहिले त तपाईँको झापामा ब्रोइलर कुखुराको मूल्य 500 रुपियाँ किलो पुगिसक्यो। एक पावा मासु हामीले नखाँदा हुन्छ, तर एउटा पुस्तक आज तपाईँले किनेर लैजानु पर्दछ। यो पुस्तक नेपाली राजनीतिमा हेर्नुहोस्, यही पुस्तक लेख्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यू 3 वर्ष भद्रगोल जेलमा बस्नु परेको थियो क्या। म पनि झापाको मेची क्याम्पस पढेँ, बिए पास गरेँ, चार आनाको ज्ञान आएन। किन ज्ञान आएन त भन्दाखेरि त्यो पुस्तक मैले जुन क्याम्पसमा पढेँ त्यो पुस्तक त हामीलाई चेतनशील बनाउने खालको पुस्तकै रहेन रहेछ नि त। तपाईँ हामीलाई चाहिँ दास र कमारा बनाउने पुस्तक रहेछ। अब यो पुस्तक हेर्नुहोस्, नेपाली राजनीतिमा अलेका सोचाइ, यो महामानव डाक्टर गोपाल गुरुङजीको पहिलो पुस्तक हो। यसको मूल्य 100 रुपियाँ हो। 100 रुपियाँ भनेको कति हो भने एक पावा मासुको मूल्य हो क्या। अब यो पढिसकेपछि तपाईँ हाम्रो चाहिँ यो दिमागमा लागेको ताला खोलिन्छ। हामी को हो त्यो पनि थाहा पाउँछौँ, हाम्रो शत्रु को हो त्यो पनि हामीले चिन्छौँ। अहिले त हामी शत्रु पनि चिन्दैनौँ, मित्र पनि चिन्दैनौँ। तसर्थ हामीले लडेको लडाइँ चाहिँ व्यर्थ भइरहेको छ। हामी मित्रसँग लडिरहेछौँ, शत्रुलाई अँगालो हालेर हिँडिरहेको छौँ। अब यो पुस्तकहरू पढिसकेपछि हामीले आफ्नो शत्रु चिन्छौँ, आफ्नो मित्र पनि चिन्छौँ। कसलाई समर्थन गर्नुपर्ने, कसलाई विरोध गर्नुपर्ने भन्ने कुरा यो पुस्तकले तपाईँ हाम्रो आँखा खोलिदिन्छ। सोच्नु, यो पुस्तक तपाईँले घरमा लगेर राख्नुभयो भने तपाईँको छोराछोरीले पल्टाउँछ, एक दुई लाइन पढ्छ, पढिसकेपछि उसले पनि वास्तविक कुरा बुझ्छ। हामी वास्तविकतामा यो देशको मालिक रहेछौँ, हामी मूलवासी रहेछौँ भन्ने कुरा तपाईँको छोराछोरीले सानैदेखि बुझ्छ। बाहुन छेत्रीहरू बाहिरबाट आएको रहेछ, तपाईँ हाम्रो देश लुट्नको लागि, तपाईँ हामीलाई कङ्गाल बनाउनको लागि आएको रहेछ भन्ने कुरा तपाईँको छोराछोरीले बच्चैदेखि बुझ्छ। यो कुरा बाहुन छेत्रीको बच्चाले सानैदेखि 12-13 वर्षको उमेरमा बुझिसकेको हुन्छ। यो देश वास्तवमा मङ्गोलहरूको रहेछ, हामी बाहिरबाट आएका रहेछौँ, हामी चाहिँ धोती र जनाइ मात्रै लिएर हाम्रो पुर्खाहरू आएका रहेछन् भन्ने कुरा बाहुन छेत्रीको छोराछोरीले 12 वर्षको उमेरमा व्रतबन्ध गर्दा बुझिसकेको हुन्छ। तर हाम्रो मान्छेले चाहिँ तपाईँको 60 वर्ष पुग्दा पनि नबुझेको कारणले गर्दाखेरि हामी समस्यामा छौँ। अब यो पुस्तक तपाईँले लगेर टेबलमा राख्नुभयो, तपाईँको छोराछोरीले पढ्छ। अब नयाँ तासको बुङ ल्याएर राख्नुभयो भने तपाईँको छोराछोरीले फिट्न थाल्छ। अन्तर यही हो। हेर्नुहोस्, मान्छे मरेर रुङ्नु थाल्यो भने बच्चादेखि बुढासम्म तास खेलिरहेको हुन्छ, होइन? बिरामी हुँदैदेखि तास खेल्नु सुरु गरिसकेको हुन्छ क्या। अब यो परिपाटीलाई तपाईँ हामीले अन्त्य गर्नुपर्छ। के को निम्ति भन्दा तपाईँ हामीले जन्माएको छोराछोरी त यो देशमा शासक बन्नुहुन्छ नि। यहाँ हेर्नुहोस्, एउटा बच्चा, उसको लागि हामीले सङ्घर्ष गर्ने कि नगर्ने? हाम्रो बच्चाहरू जन्मिँदा फुल जस्तो हुन्छ क्या, हत्केलामा खेलाइराखौँ जस्तो। जति जति हुर्किँदै जान्छ, जति जति बढ्दै जान्छ, त्यो काँडा जस्तो निख्रिँदै जान्छ, रूप रङहरू बिग्रिँदै जान्छ क्या, दुःखमा, शोषणमा परेर, अत्याचारमा, अन्यायमा परेर। तर बाहुन छेत्रीको छोराछोरी बच्चामा बोक्नु बोक्नु लाग्दैन, बोक्नु मन लाग्दैन। जति हुर्किँदै जान्छ, जति बढ्दै जान्छ, ऊ राज्यबाट मलजल पाउँदै जान्छ, ऊ हेर्दा कलकलाउँदो भएर ढकमक्क फुलेको जस्तो देखिन्छ। यो के को कारणले? त्यस कारणले कि तपाईँ हामी विदेशी साम्राज्यवादीहरूको अधीनमा छौँ। तपाईँ हामीलाई थाहा छ होला नि, दक्षिण अफ्रिकामा ब्रिटेनबाट गएको गोराहरूले त्यहाँको कालालाई पशु जस्तो किनबेच गर्थ्यो भन्दाखेरि तपाईँ हामीलाई रिस उठ्छ कि रिस उठ्दैन? फुक्क साला कालाहरू के हेरेर बसेको थिए, सङ्घर्ष गर्नु नि भन्ने लाग्छ कि लाग्दैन? 350 वर्षसम्म गोराहरूले त्यहाँनिर कालाहरूलाई चाहिँ पशु जस्तो व्यवहार गर्यो, किनबेच गर्यो, मेसिन जस्तो काममा लगायो। आज बाहुन छेत्रीले त्यही कुरा हामीलाई गरिरहेछ भन्ने कुरा हामीलाई थाहै छैन, चित्तै दुख्दैन। बाहुन छेत्रीले गरेको अन्याय अत्याचार देखेर हामीलाई चित्तै दुख्दैन, रिसै उठ्दैन, मन नै पोल्दैन। त्यसको अर्थ हो हामीमा राजनीतिक चेतना छैन, हामी मरेको अवस्थामा छौँ। बाहुन छेत्रीहरू प्रहरीमा जागिर खायो भने खुली लाएर बसिरहेको हुन्छ। अब हाम्रो मान्छेहरू चाहिँ म्यादी भिड्न पाएर म्यादीमा पास भयो भने खुसी हुन्छ क्या। हाम्रो मान्छेहरू पनि डिएसपी बन्नुपर्छ, एसपी बन्नुपर्छ, होइन, प्रहरी प्रमुख बन्नुपर्छ भन्ने हाम्रो मान्छेमा ध्यान छैन। म्यादीमा लागेर 2 महिना जागिर खान पायो भने एउटा मोबाइल आइहाल्छ, त्यति भए भइगयो नि भन्ने खालको हाम्रो मानसिकता छ। यो के को कारणले भइरहेछ त? किनकि हामी राजनीतिक रूपमा सङ्गठित छैनौँ। तपाईँ हाम्रो दाजुभाइहरू कङ्ग्रेस एमालेमा हिँड्दैन भने बाहुन छेत्रीको र्याली नै हुँदैन, झन्डा बोकिदिने मान्छे पनि हुँदैन क्या। कङ्ग्रेस एमालेको नारा जुलुस चाहिँ नि तपाईँ हाम्रो मान्छेले गर्दाखेरि सम्पन्न भइरहेछ, सफल भइरहेछ। तपाईँ हाम्रो दाजुभाइ नहिँड्नुहोस् त, एउटा पर्चा बाँड्ने, एउटा झन्डा बनाइदिने मान्छे पनि उनीहरूको हुँदैन। तसर्थ अब तपाईँ हामीले, मलाई एउटाले भन्थ्यो क्या, एउटा लिम्बूले, होइन यो मङ्गोलले जित्यो भने बाहुन छेत्रीको चाहिँ के हुन्छ नेपालमा भन्थ्यो क्या। तपाईँलाई त्यस्तो चिन्ता लागेको छ कि छैन? लागेछ? यो मङ्गोलले जित्यो भने बाहुन छेत्रीको चाहिँ के हुन्छ यो देशमा भन्थ्यो क्या। अब हामीले बाहुन छेत्रीको चिन्ता लिने होइन। जोसँग सत्ता छ, जोसँग जागिर छ, जोसँग जमिन छ, जोसँग घर छ, सबै कुरा छ बाहुन छेत्रीसँग। उनीहरूको चिन्ता चाहिँ तपाईँ हामी केही पनि नहुनेले लिने होइन। हेर्नुहोस्, तपाईँ हामीलाई बाहुन छेत्रीले शासन गरेको 450 वर्ष भयो। तपाईँ हामी के लाउँदैछौँ, के खाँदैछौँ, कस्तोमा बस्दैछौँ, कस्तो अवस्थामा चाहिँ जीवन निर्वाह गरिरहेछौँ, एक सेकेन्ड सोचेको छ बाहुन छेत्रीले? छैन। तसर्थ तपाईँ हामीले सोच्ने भनेको, चिन्ता लिने भनेको बाहुन छेत्रीको होइन, हाम्रो आउँदो पुस्ताको। उनीहरू यो देशमा कसरी सङ्घर्ष गरेर बाँच्छ, के खान्छ, के लाउँछ, कसरी जीविकोपार्जन गर्छ भन्ने विषयमा हामीले चिन्ता लिनुपर्ने परिस्थिति आएको छ। तसर्थ तपाईँ हामीले अब हिजो चार तारे झन्डा बोकेर, हँसिया हथौडा बोकेर बाहुन छेत्रीलाई माथि पुर्यायौँ होला, प्रधानमन्त्री बनायौँ होला, प्रधान सेनापति बनायौँ होला, होइन? अब उनीहरूलाई होइन, तपाईँ हाम्रो छोरा नातिलाई चाहिँ यो देशमा के बनाउने भन्ने सोच र लक्ष्य बोकेर यो मङ्गोल नेसनल अर्गनाइजेसनमा एकजुट हुने, उम्मेदवार बन्ने, उम्मेदवार बनेर आएको साथीहरूलाई सरसहयोग गर्ने त्यो भूमिका तपाईँहरूले आफ्नो तर्फबाट पुर्याउनु हुनेछ भन्ने आशाका साथ यो त्यस्तै त्यस्तै भयो, अल्छी लाग्यो होला। म यति भन्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। र जाँदा जाँदै यो एउटा एउटा पुस्तक चाहिँ तपाईँले आज खरिद गरेर लानुहोला। यो हामीले नाफा कमाउनको लागि किनेको पुस्तक होइन, बेचेको पुस्तक होइन, छापेको पुस्तक होइन। यो पुस्तक जब महामानव डाक्टर गोपाल गुरुङजीले सन् 1985मा छापेर ल्याउनु भयो, यो छाप्ने बित्तिकै यो पुस्तक चाहिँ तपाईँ हाम्रो मान्छेले त हत्ता पढ्दैन थियो नि त त्यो बेलामा, अहिले त पढ्दैन। यो पुस्तक छापिने बित्तिकै तपाईँको एउटा बाहुनले भेटेछ क्या। बाहुनले भेटिसकेपछि पुस्तक पढ्ने त तिनै हो, बाहुन क्षेत्री नै बढी पुस्तक पढ्नुमा अगाडि हुन्छ। यहाँनिर एउटा फोन नम्बर छ क्या, यो फोन नम्बर चाहिँ महामन्त्री गोपाल गुरुङजीको हो। यहाँ फोन गरेछ, अनि एउटा बाहुनले फोन गरेछ, दाइ तपाईँले एउटा पुस्तक लेख्नु भएको रहेछ नेपाली राजनीतिमा अधिकार सच्चाइ भन्ने, मलाई साह्रै मन पर्यो भनेर भन्नुभएछ क्या। अनि डाक्टर गोपाल गुरुङजीले भन्नुभएछ, भाइ तिमीले त्यो पुस्तक कतिचोटि पढ्यौ भन्नुभएछ। दाइ एकचोटि पढेँ, अब चारचोटि पढ्नु अनि मात्रै बुझ्छौ भन्नुभएछ क्या। यो त्यति राम्रो पुस्तक छ, हेर्नुहोस्, त्यति राम्रो पुस्तक छ, यो तपाईँले लगेर पढ्नुहोस्। अन्य राम्रो राम्रो पुस्तकहरू छ, यो नपढे पनि तपाईँले घरमा लगेर राख्नुहोस् क्या, तपाईँको छोराछोरीले सही भाका टिप्छ, सही लाइनमा हिँड्छ। तर अहिले बाटो बिरायो भने छोराछोरीलाई तपाईँले सही लाइनमा ल्याउन सक्नुहुन्न, होइन? हामीले मोबाइल हेरेर छोराछोरीलाई पढ भन्नु सकिँदैन, हामीले रक्सी खाएर तिमीहरू नखाऊ भन्नु सकिँदैन, हामीले तास खेलेर तिमीहरू पुस्तक पढ भन्नु सकिँदैन। हामीले उनीहरूले देख्ने गरी पुस्तक पढ्यौँ भने, हामीले उनीहरूले देख्ने गरी लेख्न सुरु गऱ्यौँ भने उसले लेख्न र पढ्न सुरु गर्छ। यति भन्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। सबैलाई जय मङ्गल।